नमस्कार, मास्क खोल्ने होला है। विशेष आज पार्टी कार्यालयमा, तृणमूल कङ्ग्रेसको पार्टी कार्यालयमा धेरै यो दिनको अन्तराल पश्चात एउटा प्रेस भेला हामीले गर्न गइरहेको छौँ र तपाईँहरू सबैलाई नमस्कार। र विशेष आज प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के हो भने जुन प्रकारले 2014 सालमा बीजेपी सत्तामा आउनुको लागि जुन प्रकारको घोषणाहरू गरेको थिए, पेट्रोल 35 रुपियाँ 40 रुपियाँमा पाइन्छ, अच्छा दिन, अच्छा दिन आएगा भन्ने कुराहरू, गरिबले न्याय पाउँछ भन्ने कुराहरू राखेका थिए। तर आजको दिनमा आउँदाखेरि अहिले ग्यास 450-500 रुपियाँमा जुन चाहिँ हामी पाउँथ्यौँ एलपिजी ग्यास, अहिले त्यसको मूल्य घटेर 1000 रुपियाँ क्रस गर्यो। क्यारिङसँग यो पहाडको ठाउँमा 1300-1400 रुपियाँ ग्यास पर्दैछ। पेट्रोल 100 रुपिस क्रस गरिसक्यो र पेट्रोल डिजलको हाइक भनेको सबै चिजमा चाहिँ बढेर जान्छ। र यसको विरोधमा आज फर्चुन तेल, जुन चाहिँ रिफाइन्ड फर्चुन तेल छ, आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि 65 रुपियाँमा पाउँथ्यो भने आज 175 रुपियाँ पुग्यो। तर यो अहिलेको वर्तमान बीजेपी सरकार, नरेन्द्र मोदीको नेतृत्वमा बसेको बीजेपी सरकार छन्, यो टोटल जनतालाई, आम जनतालाई न्याय दिनुमा जहाँसम्म प्राइस हाइकको कुरा छ, टोटली विफल भएको छ। र यसैको प्रतिवादमा, विरोधमा हामी across the state, all over the state, district headquarter, block हेडक्वार्टरमा हामी आगामी 10 र 11 जुलाई चाहिँ हामी धरना गर्दैछौँ, पब्लिक प्लेसमा धरना गर्दैछौँ। बिहान 10 बजीदेखि लिएर बेलुका 4 बजीसम्म हामी धरना गर्नेछौँ।
दार्जिलिङ कहाँ कहाँ गर्नुहुन्छ तपाईँले? दार्जिलिङ कहाँ कहाँ?
हामी दार्जिलिङको हामी सुकिया पोखरीमा एउटा हुन्छ, बिजनबारी ब्लकको बिजनबारीमा हुन्छ, दार्जिलिङको यहाँ मोटर स्ट्यान्ड अगाडि धरना हुन्छ। पुरा हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ। कोभिड प्रोटोकललाई फलो गरेर सोसल डिस्टेन्स मेन्टेन गरेर हामी यो धरना प्रदर्शन गर्छौँ, धरना गर्छौँ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म, 10 जुलाई अनि 11 जुलाईको दिन।
जस्तै जो तपाईँले अहिले जो महँगाइको कुरा गर्नुभयो, तर अब कतिवटा महँगाइलाई रोक्नुको लागि स्टेट गभर्मेन्ट पनि हात हुनसक्छ, हात हुन्छ भन्ने धेरैको भनाइ छ। किनभने सब्सिडीको जो कुरा छ र स्टेट गभर्मेन्टले पनि त्यहाँबाट लिइरहेको छ र यसमा तपाईँले सेन्ट्रल गभर्मेन्टलाई पनि दोष किन दिनुहुँदैन?
अब यस्तो छ कि यहाँ चाहिँ अब कस्तो छ भने तपाईँ हेर्नुहोस्, फर्चुन तेलको दाम अझ धनी चाहिँ को हुँदैछ? यो कोभिडको समयमा धेरै इन्डस्ट्रिजहरू सबै उनीहरूको टर्नओभर घटेर गयो, तर किन के पो अरे अम्बानीको मात्रै बढ्ने? आज फर्चुन तेलको मालिक को? Adani, is from Gujarat. त्यो कर्ब गर्नु सक्छ नि उसले, is from Gujarat. Gujarat भएकोले, गुजराती भएकोले गर्दाखेरि चाहिँ अब त्यो गर्दैन।
होइन, मैले तपाईँसँग जान्नु चाहेको दाजु,
यसरी अब चार पाँचजना उद्योगपतिले देशको अर्थव्यवस्थालाई हातमा लिएर आम जनतालाई मार्ने काम यहाँ गरिरहेको छ।
होइन, मैले तपाईँले जान्नु चाहेको जो तपाईँले टोटल्ली सेन्ट्रल गभर्मेन्टमाथि दोष लगाउनु भएको छ, तर यो जति पनि सामग्रीहरू छ यसमा स्टेट गभर्मेन्टले पनि ट्याक्स लाउँछ भन्ने धेरैको कुरा छ र धारणा छ। यदि स्टेट गभर्मेन्टले चाह्यो भने पनि धेरै कुछ गर्नु सक्छ।
धेरै त्यस्तो होइन, विगत दिनहरूमा पेट्रोल प्राइसमा स्टेट गभर्मेन्टले आफ्नो ट्याक्स 1 रुपियाँसम्म घटाइदिएको छ। जहाँ महँगी छ त्यहाँ साह्रो पर्छ भने त्यो घटाएको कुराहरू छ, हामीसँग अघि अलरेडी आएको छ। तर यहाँ यस्तो प्रकारको प्राइस पर्यो, एकतिर यो कोभिडले गर्दाखेरि डेली वेज अर्नरको उनीहरूको कमाइ पनि छैन।
अहिले कति घटाएको छ स्टेट गभर्मेन्टले?
हामीले त सुनेको थियौँ किसानहरूले मात्रै आत्महत्या गरेको, खबर कागजमा हामी सुनेको, न्युजमा सुनेको, किसानहरूले आत्महत्या गरेको, फसल राम्रो भएन।
अथवा लोन, ब्याङ्कको लोनको कर्जा तिर्नु नसक्दाखेरि गरेको। अब त यहाँ आम जनताले पनि जुन प्रकारको प्राइस हाइक भइरहेको छ, आम जनताले पनि एउटा आत्महत्या गर्नुपर्ने स्टेज आइसकेको छ यसमा, यो पेन्डेमिकको समयमा। र यसमा गभर्मेन्ट अफ इन्डिया अथवा बीजेपी सरकार, सेन्ट्रल केन्द्र सरकारमा रहेको बीजेपी सरकार जुन टोटली यो प्राइस हाइकलाई कर्ब गर्नुमा टोटली फेल, टोटल अर्थव्यवस्था नै नष्ट भएको छ। जुन चाहिँ नेसनल पर क्यापिटा इन्कम हुन्छ, आज हामी बङ्गलादेशलाई अन्डर डेभलप कन्ट्री भन्छौँ, तर आज बङ्गलादेशको पर क्यापिटा इन्कम इन्डियाको भन्दा बेसी छ। इन्डियालाई हामीले सुनेको, हामीले क्लास 9-10 मा पढ्दा, इकोनोमिक्स पढ्दादेखि नै हामीले सुनेको कि India is a developing country भने आज पनि डेभलपिङ कन्ट्री नै छ। अब यो पर क्यापिटा इन्कमको हिसाबमा नेपाल, बङ्गलादेश र भारतलाई कम्पेयर गर्नु हो भने त इन्डिया त अन्डर डेभलप कन्ट्री भन्दा हुन्छ। यो परिस्थितिमा लग्यो देशको अर्थव्यवस्थालाई वर्तमान बीजेपी सरकारले।
अच्छा दाजु, यो धरनाको जो कुरा गर्नुभयो तपाईँ दार्जिलिङमा तपाईँले कहाँ गर्छ भन्नुभयो धरना?
मोटर स्ट्यान्ड
मोटर स्ट्यान्डमा गर्नुहुन्छ है। त्यसमा के तपाईँ पनि सहभागी चाहिँ रहनुहुन्छ कि? अच्छा, को को रहन्छ तपाईँहरूको पार्टीको पक्षबाट?
हामी जति पनि पार्टी कार्यकर्ताहरू बस्छ, तर हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ।
हजुर, एलबिआई यहाँ बस्छ कि मिरिकमै बस्छ?
मिटिङमा बस्छौँ, म बस्छु, हामी जम्मै नेतृत्वहरू बस्छ नि, ब्लकको ब्लकमै बस्छ, हामी नेतृत्वहरू छ नि, युथकोहरू छ, महिलाहरू जम्मै बस्छौँ हामी।
है, यहाँ चाहिँ को बस्छ? तपाईँ बस्छ? हुन्छ, कति दिनसम्म गर्नुहुन्छ तपाईँले यो?
2 दिन त 10 र 11, 10 र 11।
10 र 11।
यो एउटा कुरा हो।
तपाईँलाई जुन आशा छ 2 दिनको धरनाले पेट्रोलको दाम डिजेलको दाम घट्छ भन्ने आशा छ तपाईँलाई?
अब यस्तो छ कि यो जनताले, हामीले अपोजिसन, अब जहाँसम्म सेन्टरको कुरा छ, we are opposition. हाम्रो कर्तव्य हो देशमा के हुँदैछ जनतालाई अवगत गराउनु, राम्रो हुँदैछ नराम्रो हुँदैछ त्यो अवगत गराउने। राम्रो काम गरेछ भने सपोर्ट गर्नुपर्छ, तर नराम्रो हुँदैछ, जनहितको विरुद्धमा हुँदैछ भने हाम्रो कर्तव्य हो त्यो जनतालाई जनाउनुको लागि कर्तव्य।
अच्छा, यो धरना तपाईँले स्टेट गभर्मेन्टले पनि यो ट्याक्समा के छुट दिनुपर्छ भन्ने त्यसमा सामेल गर्नुहुन्छ त्यो डिमान्ड कि हुँदैन? खालि सेन्ट्रलको एगेन्स्टमा मात्रै हो?
यो चाहिँ यस्तो हुन्छ कि यो चाहिँ अब स्टेटले कसरी त्यसलाई टेकअप गर्छ, स्टेट गभर्मेन्टको कुरा हो। यो चाहिँ हामीले पार्टीले गर्दैछौँ, यो पार्टीले।
मैले पनि त्यही त मैले तपाईँलाई जो हिल टिएमसीले जो धरना प्रदर्शन गर्दैछ यसमा सेन्ट्रललाई मात्रै डिमान्ड गर्छ, स्टेटलाई पनि डिमान्ड गर्छ, तपाईँहरूले पनि यसमा के छुट दिनुपर्छ भन्ने
यो यस्तो हो कि भाइ, यो हिल तृणमूलको हाम्रो दार्जिलिङले मात्रै गरेको होइन, यो त अक्रस the state पार्टीको हाई कमान्डबाट आएको निर्देश हो।
त्यही त मैले अच्छा,
त पार्टीको हाई कमान्डले गभर्मेन्टसँगै कुरा गर्छ नि, पार्टीको हायर अथोरिटी, हामीदेखि माथि स्टेट कमिटी छ, पार्टीको हायर अथोरिटीले पार्टी सरकार माथिल्लो लेभलमा सरकारसँगै कुरा गर्छ नि, कुरा गर्छ।
होइन, मैले चाहिँ तपाईँसँग जान्नु चाहेको कुरो जो धेरै अर्थशास्त्रीको भनाइ मुताबिक जो महँगाई वृद्धि जो अहिले भइरहेछ यसमा सेन्ट्रल गभर्मेन्ट साथसाथै स्टेट गभर्मेन्ट पनि दायी छ भन्ने धेरैको भनाइ छ। किनकि स्टेट गभर्मेन्ट पनि त्यहाँबाट ट्याक्स वसुल्छ, त्यसै पनि सेन्ट्रल गभर्मेन्टले ट्याक्स लिइरहेछ र स्टेट गभर्मेन्टले ट्याक्स थप्दाखेरि चाहिँ 10 रुपियाँको चिज 12 रुपियाँ भएर बजारमा आइरहेछ धेरैको भनाइ। उसो भए
प्राइस कन्ट्रोल चाहिँ मोटामोटी यो गभर्मेन्ट अफ इन्डियाकै जिम्मेवारी हो, बुझ्दैन? प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारको नै जिम्मेवारी हो र यसै कारण हामीले केन्द्र सरकारलाई देखाउँदैछौँ प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारकै जिम्मेवारी हो।
सुन्नुहोस् न,
दाजु, 2 दिनको धरना गर्दा पनि केही हलचल भएन, त्यो प्राइसमा पेट्रोल डिजलमा घटवृद्धि भएन भने त्यहाँदेखि नेक्स्ट स्टेप के गर्नुहुन्छ तपाईँहरूले?
किनभने नेक्स्ट स्टेप फेरि पार्टीको माथिबाट हामीलाई निर्देश आउँछ, त्यो निर्देशनलाई हामी फलो गर्छौँ।
ए सुन्नुहोस् न दाजु, अरू पार्टीले पनि होइन यो विरोध जनाइ नै रहेको छ, तर अहिलेसम्म खुलस्त रूपले जनता अगाडि आएको छैन। त्योमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
जनता आएको छैन भनेको यस्तो छ कि यो यस्तो छ कि कोभिड प्रोटोकलले गर्दाखेरि सबै जनता निस्किनु सकेको छैन।
खुलस्त रूपमा आउनै सकेको छैन, त्योमा चाहिँ किन चाहिँ होला?
हामीले चाह्यो भने हामी पनि 10,000 मान्छे निकालेर र्याली गर्न सक्छौँ, तर कोभिड प्रोटोकललाई हामीले फलो गर्नु पऱ्यो, किन लाइफ अझै किम्ती हो। यसमा अझै एउटा कुरो यो चाहिँ भयो हाम्रो प्रोटेस्टको कुरा कि यहाँ जुन प्रकारले त्यो भ्याक्सिन हुँदैछ नि, सरकारले फ्री अफ कस्ट गराउँदैछ, त कतिजना सङ्घ संस्थाहरूले यो कमर्सियल हिसाबमा in the name of social work गर्दैछ। त्यो 600 रुपिस गभर्मेन्टको प्राइस छ, गभर्मेन्ट अफ इन्डियाबाट किन्नुपर्ने, 30 रुपियाँ जिएसटी लाग्दैछ, एक्चुअल कस्ट is 630। त्यो कसैले यहाँ 150 सर्भिस चार्ज गरेर पनि लाउँदैछ।
हुन त सबैलाई आफ्नो लाइफको उयो छ, त्योभन्दा बेसी दिएर पनि हाल्ला, तर अब in the name of social work service charge त लिनु भएन नि त। मैले सोसल वर्क गर्दैछु भन्यो भने सर्भिस चार्ज त मैले लिनु भएन। So that is not counted as a social work, it is somewhere it is a commercial one.
जस्तै यो जिटिएको बारेमा यो जो अहिले जिटिए बिओ चेयरम्यानको जो कुरा छ र अब तपाईँहरूको पार्टीको पक्षबाट चुनाव पनि हुनुपर्छ भन्ने जो कुरा छ, यो तपाईँ हिल टिएमसीको के छ तपाईँहरूको विषय?
अब यस्तो छ कि जिटिएको विषय लिएर त्यहाँ को राख्ने के राख्ने भन्ने विषय लिएर it is up to the government, गभर्मेन्टको पोलिसी हो, गभर्मेन्टले डिसाइड गर्छ त्यसमा।
तर यसमा त तपाईँहरूको कतिपय पार्टीको अलग अलग स्टेटमेन्ट आइरहेको छ। जस्तो गत केही दिन पहिला मात्रै एलबी राईको एउटा स्टेटमेन्ट आएको थियो, उहाँले भन्नुभएको थियो चुनाव हुनुपर्छ। अनि तपाईँहरूको फेरि युवा एकाइको त्यो स्ट्यान्ड के थियो, अडान के थियो भन्दाखेरि चाहिँ होइन के भन्छ एलबी राईलाई चेयरम्यान बनाउनुपर्छ भन्ने जो कुरा थियो।
होइन, यो युवा एकाइको चाहिँ के हो भने यदि त्यो पिरियड हुन्छ नि एउटा, त्यो पिरियडभित्र चाहिँ यदि सरकारले कसैलाई नोमिनेट गर्छ भने चाहिँ एलबीलाई राख्नुपर्छ भन्ने उहाँहरूको त्यो that is the stand.
त्यही त मैले पनि भन्न चाहेको। अच्छा, त्यो युथको मात्रै अडान हो कि यो तपाईँहरूको पार्टीको पनि अडान हो?
के हो? होइन, त्यो चाहिँ उहाँहरूको अडान हो कि it is the but government will decide कसलाई राख्छ।
हजुर। अच्छा, के यो विषय लिएर पार्टीले पार्टी हाइकमान्डसँग त्यो कुराकानी गरेको छ कि गरेको छैन?
ओके, गभर्मेन्टले डिसाइड। अब यस्तो कुरा हो कि यो सबै कुरो यहाँ हामी प्रेसमा आएर डिस्क्लोज गर्ने कुरा आउँदैन, कतिवटा रणनीतिको कुरा पनि हुन्छ, त्यसले गर्दाखेरि सबै कुरो
होइन, जब कि तपाईँहरूको पार्टी प्रेसिडेन्टले भनिसकेको छ कि अब यो हुनुपर्छ, चुनाव हुनुपर्छ, अनि तपाईँहरूको त्यो युथ एकाइले भनिरहेको छ कि होइन बिओए चेयरम्यान उहाँलाई राख्नुपर्छ।
होइन। मैले भने नि युथले हाम्रो स्ट्यान्ड गरेको चाहिँ टिल इलेक्सन, बुझ्नु भएन नि त।
If nominate
मैले पनि त्यही त भन्न चाहेको तपाईँसँग,
सुन्नुहोस् न, टिल इलेक्सन, जबसम्म इलेक्सन हाम्रो एलबी राईज्यूले भन्नुभएको इलेक्सन हुनुपर्छ, जबकि अहिले जबैतिर इलेक्सनलाई पज गरेको छ, इलेक्सन भएको त राम्रो हो, उहाँले भन्नुभएको डेमोक्रेटिक एउटा सेटअप हुन्छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ र सर्भिसेस राम्रोसँग डेलिभर गर्नु सक्छ जनतालाई भन्ने कुरो उहाँको भनाइ।
हुनुपर्छ, हुनुपर्छ।
अनि युथको जुन चाहिँ भनाइ छ, यदि त्यो बिचमा यदि कसैलाई नोमिनेट गर्छ भन्यो भने चाहिँ एलबी राईलाई गर्नुपर्छ भन्ने युथको त्यो भनाइ।
in the same manner
मैले पनि त्यही जान्न चाहेको। उसो भए तपाईँहरूको त्यो हिल टिएमसीले चाहिँ के चाहनुहुन्छ भने त्यही मैले तपाईँसँग जान्न चाहेको।
त हामी एज अ प्यारेन्ट बडी चाहिँ it is हामी गभर्मेन्टको डिसिसनमा निर्णय गर्छौँ। यो त युथको स्ट्यान्ड हो नि त, युथले चाहिँ राख्नुपर्छ यसरी भनेको।
युथको स्ट्यान्ड चाहिँ नि इन the same manner Anit थापालाई जब चेयरम्यान बनाएर राख्यो है, नोमिनेट गरेर राख्यो, इन the same manner फेरि पनि त्यस्तो राख्छ भने, नोमिनेट गर्छ भने चाहिँ एलबी राई चाहिँ हकदार हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो क्लेम गरेको छौँ।
हुन्छ, फोटो लियो नि।